सिरानी मुनि राखेर सुत्नुहोस् यी चिजहरू, सुतेको भाग्य पनि जाग्नेछ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। भाग्य भनेको जीवनमा धेरै महत्त्वपूर्ण छ साथीहरू। भाग्य त आमाको गर्भबाट नै सुरु हुन्छ। कोही व्यक्तिहरू त्यही 9 महिना गर्भमा बसेर पनि करोडपतिको छोरो भएर जन्मिन्छन्। जन्मिँदा बित्तिकै घर छ, गाडी छ, मस्तै बिघा जग्गा जमिन छ, आनन्दको आनन्द छ। तर कोही बच्चा बच्चीहरू बरा 9 महिना गर्भमा बसेर अन्तिममा कोही झाडीमा पुगेका छन्, कोही नालीमा पुगेका छन्, कोही विदेशमा पुगेका छन्, कोही ऋणमा डुबेका छन्, कोही पीडै पीडामा ग्रसित भएर आत्महत्या गरिरहेका छन्। भाग्यको महत्त्व केवल कर्मले मात्र निर्धारण गर्दैन, भाग्यको महत्त्व त केवल जन्मले पनि निर्धारण गर्छ, गर्भले पनि निर्धारण गर्छ। त्यसैले गर्दा हामीहरू कुन गर्भमा, कस्तो गर्भमा गएर जन्म लिएका छौँ, त्यही अनुसार पनि कहिलेकाहीँ भाग्य परिवर्तन हुने कुराहरू हुन्छन्। अब मुकेश अम्बानीजीको छोरालाई के गाह्रो छ ल भन्नुहोस् न? आर्थिक रूपमा त सबै कुरा सम्पन्नशाली छ नि, होइन? हजुरलाई थाहा नै छ। अब धनी कुलमा गएर जन्मिसकेपछि एउटा आर्थिकको चिन्ता त भएन, जीवनमा आर्थिकको चिन्ता त सबैभन्दा ठुलो चिन्ता हो। अब सन्तुष्टि रहन सके, अब सन्तुष्टि रहन सकिँदैन भने त के गर्ने, होइन? अब त्यो सन्तुष्टि हुन नसक्ने धन त अब त्यो बेकार नै छ। तर यदि सन्तुष्टि रहन सके, खुसी रहन सके, अति नै धेरै, अति नै धेरै गर्भबाट नै भाग्य चम्किनेहरू पनि धेरै हुनुहुन्छ, किनकि धनी कुलमा जन्मिनुहुन्छ। त्यसैले गर्दा हेर्नु साथीहरू, भाग्य चम्किनका लागि थोरै एउटा रहस्यको मात्रै आवश्यकता पर्छ। कति व्यक्तिहरू हेर्नु एकदमै गरिब कुलमा जन्मिए पनि पछि गएर आफैले आफैलाई सिद्ध बनाउने काम गर्छन्, आफैले आफैलाई ब्रान्डेड बनाउने काम गर्छन् र पछि गएर उनीहरूले आफ्नो भविष्यलाई सुन्दर बनाउने काम गर्छन्। त्यो भविष्यलाई सुन्दर बनाउनका लागि के गर्नुपर्छ? सिरानी मुनि के राखेर सुत्दाखेरिमा भविष्य सुन्दर हुन्छ, सिरानी मुनि के राख्दाखेरिमा लाभ मिल्छ, के कुरामा लाभ मिल्छ, यसैको बारेमा सम्पूर्ण भक्तवृन्दहरूका लागि चर्चा गर्दैछु। हजुर चिना कुण्डली विश्लेषण राम्रो तरिकाले गर्न चाहनुहुन्छ भने सेवा शुल्क लाग्छ, किन भन्दा अब हाम्रो पनि आफ्नै बाध्यताहरू हुन्छन्, त्यो हजुरलाई थाहा छ, हाम्रा पनि व्यवहारहरू हुन्छन्। तर यहाँ वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु, त्यो वाट्सएप र भाइबरमा सिधा हजुर जोइन भएर हजुरले समय लिएर चिना कुण्डली विश्लेषण र ग्रह शान्ति, ग्रह जापका लागि कुनै पनि चिजका लागि परामर्श अवश्य पनि लिन सक्नुहुन्छ भन्दै अब भने म सिरानी मुनि पहिलो चिज के राख्ने, धेरै चिजहरू लिएर आएको छु। पहिलो चिज जो हजुरहरूले कतै घरमा त यसको कम प्रयोग गरिन्छ होइन, कतै होटेलतिर यदि जानुभयो र केही खानाहरू खानुभयो भने त्यहाँनिर सोफहरू राखिएको हुन्छ, सोफहरू होइन, त्यो सोफ निकै महत्त्वपूर्ण मानिन्छ। त्यो स्वास्थ्यका लागि पनि धेरै महत्त्वपूर्ण मानिन्छ र भाग्यका लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ। एउटा कागजमा हजुरले त्यो सोफलाई राखेर सिरानीको मुनि राखेर यदि सुत्नुहुन्छ भने राहु दोषबाट मुक्ति मिल्छ, नराम्रो सपनाबाट मुक्ति मिल्छ, अकाल मृत्युबाट पनि मुक्ति मिल्छ। जसलाई रातिमा बिमारी हुने समस्या छ, जस्तै हजुर रातिमा अकस्मात रूपमा बिरामी हुनुहुन्छ, तर किन बिरामी हुनुभएको छ त्यो पनि थाहा छैन, फेरि केही छिनपछि त्यो बिमार चाहिँ निको हुन्छ, डाक्टरकोमा नगइकन निको हुन्छ। अथवा हजुरको ओछ्यानमा हजुर जब प्रवेश गर्नुहुन्छ तब अनावश्यक कुराहरू दिमागमा घुमिरहेका हुन्छन्, एकपछि अर्को नयाँ कुराहरू घुमिरहेका हुन्छन्, अनावश्यक तनावहरू भइरहेको छ भने त्यसको छुटकारा दिलाउने एउटै मात्र चिज हो सोप। हजुरले त्यो सोफलाई एउटा कागजमा बेरेर सिरानी मुनि राख्दा अद्भुत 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 लाभ मिल्ने गर्दछ। यसै प्रकारबाट यदि हजुरहरूले अब आजकल त बक्स पलाङहरू आउँछन् होइन, पछाडि स्पेस पनि हुन्छ सामान राख्नेहरू, सिरानीमै राख्नु पर्दैन, सिरानीको माथिपट्टि राख्दा पनि हुन्छ, ओछ्यानमै, ओछ्यानको माथि त्यो हुन्छ नि सामानहरू राख्ने, अब घर्राहरू हुन्छ आजकल त, त्यो ठाउँमा राख्दा पनि हुन्छ। हजुरले मयुरको प्वाख राख्नुभयो भने पनि नराम्रो सपना देखिँदैन, अकाल मृत्यु हुँदैन। र यदि हजुरहरूको रातिमा झगडा गर्ने बानी छ, रातिमा अत्याधिक रिस उठ्ने, झगडा गर्ने, आवेगमा आउने बानी छ भने हजुरले मयुरको प्वाख राख्दाखेरिमा चाहिँ अद्भुत कृपा, र अद्भुत लाभ मिल्नेछ। यो पनि अद्भुत लाभको कुरा गर्दैछु मैले हजुरहरूमाझ। त्यसैले गर्दा यो पनि एउटा अति शुभ कुरा, अति शुभ जानकारी म हजुरका लागि दिएँ, किन भन्दा निकै राम्रो चिज हजुरका लागि मैले प्रदान गर्ने गरेको छु। त्यही भएर हजुरले मयुरको प्वाख यदि सिरानीमा राख्नुहुन्छ भने नेगेटिभ इनर्जी टाढा जान्छ र हजुरलाई सुत्नलाई समस्या हुँदैन र समस्याको समाधान हुन्छ। अर्को उपाय रहेको छ यसै प्रकारबाट, तेस्रो उपाय, यदि हजुरहरू आर्थिक तङ्गीमा हुनुहुन्छ, जस्तै धनको अत्याधिक पीडामा हुनुहुन्छ, धन सम्बन्धी पीडाले हजुरलाई धेरै गाह्रो बनिरहेछ, पीडै पीडा, हानि हानि बनिरहेको छ, निकै गाह्रो छ, पैसाहरू बुझाउनका लागि, लिनका लागि लेनदेनमा विवाद छ, धनकै कारणले गर्दा जिन्दगी डामाडोल बनिरहेको छ। भन्न त भनिन्छ कि खाने बेलामा घिन र सुत्ने बेलामा ऋण सम्झिनु हुँदैन भनिन्छ, तर हजुरले सुत्ने बेलामा ऋण सम्झिएर सुत्नै सक्नु भएको छैन भने हजुरले सिरानीको मुनि एउटा कागजमा अथवा एउटा कपडामा राखे पनि हुन्छ, सानो कपडा धजोहरूमा हजुरले बेरेर ल्वाङ राख्नुहोस्। केही ल्वाङहरू, दुई चारवटा ल्वाङहरू राखेर सिरानी मुनि राखेर सुत्नुहोस्। हजुरको जुन आर्थिक तङ्गी छ नि, जुन आर्थिक समस्या छ नि, जुन आर्थिक बाधा छ नि, त्यो सधैँका लागि टाटा बाई बाई भएर जानेछ र हजुरहरू समस्याको समाधानमा अगाडि बढ्नुहुनेछ। जुन समस्या हजुरका लागि बारम्बार बनिरहेको थियो त्यो समस्या अब चाहिँ बन्ने छैन। त्यसैले गर्दा यो पनि हजुरका लागि एकदमै राम्रो उपाय मैले हजुरका लागि दिइसकेको छु। ल्वाङले एकदमै राम्रो फाइदा गरिरहेको हुन्छ है त, ल्वाङको एकदमै ठुलो कृपा छ। यसै प्रकारबाट यदि पैसालाई आफूतिर तान्न चाहनुहुन्छ, धनलाई आफूतिर आकर्षित गर्न चाहनुहुन्छ र हजुरले अनेक प्रकारका समस्या, नकारात्मक चिजहरूलाई टाढा बनाउन चाहनुहुन्छ भने सिराने मुनि एउटा कागजमा बेरेर लसुनको जो कली हुन्छ, लसुनको जो एउटा हिस्सा हुन्छ नि, एउटा दानो, त्यो दानोलाई हजुरले सिराने मुनि राख्नुहोस्। यदि त्यो गर्नुभयो भने पनि आर्थिक लाभ हुन्छ र धन तान्न सकिन्छ, आफूतिर धनलाई आकर्षित गर्न सकिन्छ र लाभै लाभको चिज हजुरले प्राप्ति गर्नुहुन्छ भनिएको छ। यो पनि अत्याधिक सुन्दर उपाय। एउटा लसुनको कलीलाई सिरानी मुनि राख्दाखेरिमा अद्भुत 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 नसोचेको लाभ मिल्छ। यसै प्रकारबाट यदि सपनामा बारम्बार नराम्रो भइरहेको छ, अलक्षिण भइरहेको छ, सधैँ डर लाग्दा सपनाहरू कसैले तानिरहेका छन्, आफूलाई पनि यस्तो फिल हुन्छ कि एकदमै म बाँच्दिनँ कि क्या हो, कसैले के गर्छन् होला, एकदमै डर तरासमा हजुर जिराख्नु भएको छ, अत्याधिक गाह्रो छ अवस्था, यस्तो भइरहेको छ भने डर लाग्छ, भूत प्रेतको भय लागिरहेको छ भने हजुरले कि त सलाई कि त लाइटर सिराने मुनि राख्न सक्नुहुन्छ र चक्कु पनि राख्न सक्नुहुन्छ। चक्कु राख्दाखेरिमा पनि नराम्रो सपना आउँदैन, तर चक्कु चाहिँ धारिलो हुनु भएन है, एउटा फलाम साधारण तरिकाको एउटा बनाएर राख्नुहोला, धारिलो चाहिँ प्रयोग नगर्नुहोला, एउटा नाम मात्रको चक्कु सानो राख्दा हुन्छ। र हजुरहरूले चाहिँ त्यहाँनिर चक्कु राख्दा चाहिँ अब धेरै सावधानीपूर्वक काट्ला केही होला, त्यो पनि अपनाउनु पर्छ, त्यो चिजलाई चाहिँ ख्याल गर्ने, नत्र भने सिरानीको मुनि चक्कु राख्दाखेरिमा पनि विशेष लाभ मिल्ने गर्दछ। नराम्रा सपनाहरू सधैँका लागि टाढा जाने गर्छन् र नराम्रो जो ऊर्जा छ त्यो पनि सधैँका लागि टाढा भाग्नेछ, नकारात्मक ऊर्जाले छुने नै छैन भनिएको छ। त्यसैले गर्दा सिरानीको मुनि हजुरले यी चिज राख्नुहुन्छ भने विशेष लाभ मिल्नेछ, विशेष कृपा मिल्नेछ र हजुरलाई चयनसँग आनन्दसँग निद आउनेछ भन्दै म हजुरको साथबाट श्री गुरु बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।